होइन, पैसा निकाल्न छाती खोलेर निकालेको छु यसरी, जति चाहिन्छ जहाँ चाहिन्छ।
चन्दा दाहाल अहिले खै सम्पर्कमा छैन, फोन पनि स्विच अफ छ होइन। हामी एकदम दुखी छौँ, ऊ कहाँ गयो के गयो एकदमै उसले यदि विवाह नै गरे भए पनि कमसेकम सम्पर्कमा चाहिँ हुनुपर्थ्यो होइन। चिन्तित छौँ वास्तवमा, एकदम चिन्तित छौँ।
विवाह गरेर
म मेरो सासु आमा र मलाई जन्म दिने आमालाई सँगै राखेर म यसै गरी यता सासु आमा यता मलाई जन्म दिने आमा राखेर म फर्स्ट सो चाहिँ म यसरी नै हेर्दैछु। यदि त्यस्तो खालको फिल्म मुभी बनाउने थियो भने त कुन मुभी बनाए भइगयो नि, किन नेपाली फिल्म बनाउनु पर्यो?
हाम्रो कथाले मागेको चन्दा दाहाल नै हो।
गुरुङ साँच्चै भेडे नै हुन्छ।
बुढा बुढा चाहिँ भने होइन ल दिन्छु।
www.fewatimes.com.
फिल्म टिमलाई स्वागत सुरुमा।
धन्यवाद।
धन्यवाद, नमस्कार।
फिल्मी कुरा, नमस्ते अनलाइन, अनि के हो यो फेवा टाइम्स, आर्टिस्ट खबर, सबैलाई एकदम धेरै धेरै धन्यवाद।
खबर
वरिष्ठ पत्रकारहरू आउनुहुन्छ आज, सबै चारैवटा पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। र जसले यति बेला हामीलाई हेरिराख्नु भएको छ तपाईँ सम्पूर्ण नेपाली मनहरूलाई उमेश गुरुङको जेसुकै होस् नमस्कार।
अब उमेश सरबाटै ल पहिला परिचय।
ल नमस्कार, मेरो पनि नमस्कार है। जेसुकै यसको प्रड्युसर नवराज जङ थापाको तर्फबाट।
मेरो पनि नमस्कार। जेसुकै होस्को कलाकार किस्मत तामाङ फेरि पनि नमस्कार भन्न चाहेँ।
ल अब चाहिँ उमेश सरबाट जाउँ। खास फिल्म कस्तो बनाउनु भएको छ,
फिल्म हाम्रो तर्फबाट राम्रो बनाउने प्रयास गरेको, फिल्म राम्रै बनाएको छ।
प्रमोसन चाहिँ कस्तो भइरहेछ अहिले, कतिको दौडधुप भएको नजिक नजिक आउँदैन?
यस्तो भयो अब खास चाहिँ यो इन्डस्ट्रीको लागि म चाहिँ खास नयाँ मान्छे चाहिँ होइन, तर कस्तो भयो भने फिल्म चाहिँ आफूले फर्स्ट टाइम गरेको भए हुनाले होइन, जस्तो म्युजिक भिडियोहरू अब यो गीत सङ्गीतमा फिल्मी क्षेत्रमा लागेको त लगभग 2 दशकै हुन लाग्यो मेरो पनि निरन्तर होइन। अनि अब तर म्युजिक के फिल्म चाहिँ फर्स्ट टाइम भएको हुनाले हामी अलिकति के के नपुग्या के के नजान्या जस्तो मिडिया प्रमोसन गर्ने तरिकाहरू चाहिँ हामीले नजानेर हो। फिल्म चाहिँ राम्रो बनायो हामीले हाम्रो तर्फबाट होइन, तर अरू कुराहरू चाहिँ के के मिडियाहरू होइन प्रमोसनहरू गर्न चाहिँ हामीले अलिक जानेन कि भन्ने चाहिँ लागिरहेछ मनमा होइन त।
जो सिक्नका लागि बनाइन्छ भन्छ नि अगाडिसम्म, यो सिकिन्छ एकचोटि गरिहालौँ न भन्ने खाले
नो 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 no, यो सिक्नको लागि गरेँ होइन। मैले थुप्रै फिल्महरूमा चिफ एसिस्टेन्ट गरेको छु पहिला पनि, र मैले लगभग 2500 भन्दा बढी म्युजिक भिडियो डिरेक्सन गरेको छु र आज यही म्युजिक भिडियो डिरेक्सन गरेर आजसम्म उमेश गुरुङ टिकिरहेको छु होइन। धेरै नेपाली दर्शक श्रोताको माया पाइरहेको छु, जो खुसी नै छु।
जो चलेका अथवा नाम लिँदाखेरि अग्रपन्थीमा आउने निर्देशकहरू जस्तै बनाउनु भएको छ फिल्म त, त्यही तर्फ पाइन्छ।
छैन।
ओके निर्माताज्यू, यो भनिरहँदा प्रमोसनमा अलिक पछाडिपट्टि कस्तो कस्तो भइरहेछ, फिल्म चाहिँ राम्रो बनाएको छौँ भन्दै गर्दा कतिको अलिक कन्कनाउनु भयो कि पैसा निकाल्नका लागि?
हजुर, होइन, पैसा निकाल्न छाती खोलेर निकालेको छु यसरी, जति चाहिन्छ जहाँ चाहिन्छ।
कुनै कुरामा कमी गराउनु भएको छैन?
कुनै कम्प्रोमाइजै छैन कसैमा पनि।
खास कुन कुन ठाउँमा जानुभयो, अलिक खर्चको हिसाबमा अलिक बेसी नै भयो कि सोचे भन्दा कस्तो भयो?
अब फिल्म अवश्य नै अब हामीले जुन हिसाबले बजेट निकालेको थियो पहिला सुटिङ गर्नुभन्दा अगाडि, पछि अलिकति बजेटहरू बढ्दै पनि गएकै हो, बजेट बढ्दै गयो। अब यो फिल्म चलाउनको लागि धेरै कुराहरू जरुरी पर्दो रहेछ, त्यो कुराहरू हामीले थाहा नपाएको कुराहरू पनि अहिले हामीले भोगिरहेछौँ होइन, भोगिरहेछौँ। धेरै खर्चहरू भइरहेछ, लगानी धेरै लागिरहेछ।
कलाकारज्यूबाट उहाँहरू त बनाउनु तरिकाबाट बनाउनु भयो, लगानी गर्नुभयो, निर्देशन गर्नुभयो, कलाकारको हिसाबमा तपाईँले चाहिँ कतिको दिनुभएको छ?
मेरो त डेब्यु मुभी हो होइन। अब म आफ्नो सक्दो आफूले चाहिँ बेस्ट दिने ट्राई गरेको छु मैले होइन। अब बाँकी कुरा दर्शकको हातमा।
तपाईँलाई पछि हेर्दै गर्दा फिल्म बनिसकेपछि एकचोटि केही रह त हेर्नुभयो होला, अलि यो पुगेन कि मेरो विषयमा अझै मैले गर्नुपर्छ भन्ने लागेको छ?
त्यो डेफिनेटली लागेको छ, किनभने अब सुरुमा अब सबै कुरा त पर्फेक्ट हुँदैन, गर्दै गएपछि जानिने हो मान्छेले होइन। अब धेरै कमी कमजोरीहरू त आफैले भेटाएको छु होइन। अब अर्को नेक्स्ट मुभी गऱ्यो भने म इम्प्रुभ गर्नेछु त्यसको लागि।
उमेश सरलाई सोध्न चाहेँ मैले होइन, यो गुरुङ मगरहरूको फिल्म चाहिँ बाहिरतिर राइट चाहिँ फिल्म चल्नुभन्दा पहिल्यै आफ्नो लगानी सुरक्षित गरिसकेका छ भन्ने हुन्छ क्या अरूहरूको चाहिँ।
उमेश सर।
तपाईँको चाहिँ के छ यो बाहिरतिरबाट कस्तो के छ?
पहिला हामीले पुस 20बाट अल नेपाल चाहिँ रिलिज गर्ने तयारी गरिरहेछौँ। त्यस पछाडि चाहिँ हामी यो वर्ष लगभग सकेसम्म वर्ल्ड टुर गर्ने सोचमा छौँ हामी। त्यस पछाडि चाहिँ अनि बाँकी समाजहरूसँग हाम्रो कुराकानी भइरहेछ। पहिला हामी नेपालमै सो गरौँ भन्ने भयो, हामी फर्स्ट टाइम भएको हुनाले।
ओके, जस्तो नायिकाहरूलाई बढी प्रमोसनमा हिँडालिन्छ, तर तपाईँको नायिकाहरू तपाईँको टिमबाटै सम्पर्क विहीनै हुनुहुन्छ हरेक ठाउँ। व्यस्तता होइन कि सम्पर्क विहीन भन्ने सुनायो, खास के हो?
अब चन्दा दाहाल अहिले खै सम्पर्कमा छैन, फोन पनि स्विच अफ छ होइन। अनि अनलाइनमा के अरे तपाईँको फेसबुकतिर पनि हामी देख्दैनौँ, भेट्दैनौँ, सम्पर्कविहीनै भन्नु पर्यो। अहिले हामी एकदम दुःखी छौँ, ऊ कहाँ गयो के गयो एकदमै उसले यदि विवाह नै गरे भए पनि कमसेकम सम्पर्कमा चाहिँ हुनुपर्थ्यो होइन, हामीसँग रहनु पर्थ्यो। कहाँ गयो के गयो अत्तो पत्तै पाएन। हामी वास्तवमा जेसुकै होस् टिम एकदम चिन्तित पनि छौँ।
कति समयदेखि सम्पर्क विहीन हुनुहुन्छ?
अब 3-4 महिना भयो होला होइन दाइ?
त्यति हो, 3-4 महिना।
फिल्म अलि पहिले कोही बेला अलि
खास धेरै सम्पर्क हुने त दाइ नै हो, दाइलाई थाहा होला कति भयो दाइ?
अब भयो होला 4 महिना जति।
4 महिना जस्तो फिल्म बनाउने बेलामा अलिक बढी हट भनौँ न, हट केकको टाइपमा हुनुहुन्थ्यो उहाँ चाहिँ, त्यो हिसाबले पनि सायदै लिनुभयो होला उहाँलाई। एउटा फिल्म चलाउनुको लागि त्यो पनि एउटा प्रमोसनको तरिका।
फिल्म भन्दा नि चन्दा दाहालमा एउटा परिपक्वको एउटा चाहिँ फिमेल एक्ट्रेस हो मेरो पोइन्ट अफ भ्यूबाट। किनभने चन्दा दाहाल एउटा चाहिँ एक्टिङ बुझेको, नाच्न पनि जान्ने, डायलग डेलिभरी पनि राम्रो, हरेक कुराले पर्फेक्ट भएको नायिका रोज्या हो हामीले। उसलाई खेलाएर पछि फिल्मलाई चाहिँ प्रमोसन के अरे फिल्म रिलिज गर्नलाई हामीलाई सहज हुन्छ भन्ने हिसाबले भन्दा पनि हामीले राम्रो चलचित्र बनाउनु पर्छ, यो कथामा चन्दा दाहालभन्दा अरू सुट हुँदैन भन्ने हिसाबले नै हामीले चन्दा दाहाललाई चुनेको।
सुरुमा त्यो कथा हेरेपछि कसको आँखा गयो चन्दामा, यो मान्छे ठिक हुन्छ भनेर तपाईँहरूमा?
हामी सरसल्लाह गऱ्यौँ, हामी तिनैजना सरसल्लाह गऱ्यौँ, त्यसरी चन्दालाई नै हामीले रोज्यौँ।
हेर्नलाई अरू अरू पनि हेऱ्यौँ हामीले, अरू अरू पनि हेऱ्यौँ, अब कसलाई राख्ने भन्ने कुरो पनि भयो। भइसकेपछि हामीले चन्दालाई नै राख्ने निर्णय गऱ्यौँ।
जस्तो अहिले आएर यस्तो धोका भयो, त्यतिखेर कुराकानी गर्नुभएको थियो कि एग्रिमेन्ट गर्नुभएको थियो कि के भन्नुहुन्थ्यो उहाँले?
गरेको छु होइन। अब प्रमोसनमा पनि हेल्प गर्छु भन्नुभएको थियो, तर उसको हामीले चन्दालाई आरोप लाउने गाली गर्ने भन्दा पनि अब चन्दा कहीँ केही एउटा समस्यामा हुनसक्छ, किनभने सम्पर्कै विहीन भएपछि उसलाई केही न केही प्रब्लम पक्कै पनि होला होइन। त्यस कारणले हामी एकदमै चन्दाप्रति हामी सम्पूर्ण टिम हामीले खोजिरहेछौँ पनि होइन। चन्दा कहाँ छ, के छ, के गर्दैछ होइन, कस्तो अवस्थामा छ, हामी कसैलाई पनि थाहा छैन।
कसैलाई पनि थाहा छैन।
हामी एकदम चिन्तित छौँ वास्तवमा, एकदम चिन्तित छौँ, एकदम चिन्तित छौँ
विवाह
अब केही कडा प्रश्नहरूको सामना गर्नु होला उमेश सर। तपाईँले 2000 भन्दा बढी म्युजिक भिडियोको डाइरेक्सनको अनुभव सँगालिरहँदा तपाईँको फिल्मको ट्रेलर हेर्दाखेरि यस्तो लाग्छ कि बुढा केटाकेटीले सिक्दैछन् फिल्म बनाउन। दुई अर्थी शब्द र खिचाइ हेर्दा पनि त्यति क्वालिटीको हामी पाउन्नौँ। यसलाई के भन्नुहुन्छ? बजेट अभावले गर्दाखेरि खिचाइमा क्वालिटी पुगेन, अब क्वालिटी फिल्म्सले नै बनेको छ, त्यो त अब नामको आधारमा पनि क्वालिटी देखिनुपर्ने हो। र अर्को कुरा, दुई अर्थी शब्द राखेका फिल्म धेरै अगाडि चल्थे, तर अहिले कन्टेन्ट चल्न थालेका छन्। अहिले हिरो हिरोइन चल्दैनन्, कन्टेन्ट चल्छन्। तर तपाईँको चाहिँ चलचित्रको विषयवस्तु हामीले ट्रेलरमा समीक्षा गर्दाखेरि चाहिँ कन्टेन्ट पनि त्यति दरिलो होइन कि भन्ने कता कता भान हुन्छ।
होइन। यो प्रश्न एकदमै मन पर्यो मलाई, यस्तै किसिमको प्रश्नहरू आउनुपर्छ, उत्तर दिन मजा आउँछ कि। जस्तो भर्खर सिक्दैछ कि क्या हो भन्ने टाइपको। अब मान्छे बाँचुन्जेल मान्छेको स्ट्रगलै हो, मान्छे बाँचुन्जेल मान्छेले स्ट्रगल गरिरहने नै हो होइन। मैले यो 2 दशकदेखि यता निरन्तर चाहिँ म यो भनौँ न म्युजिक भिडियो निर्देशन गरिरहँदाखेरि म अहिले पनि सिक्दैछु, म यो कुरालाई एकदम स्वीकार्न तयार छु। तर कुरा के आयो भने, क्वालिटीको कुरा के आयो भने, अब बजारमा नेपालमा जुन जुन किसिमको क्यामेरा चलिरहेछ, हामीले राम्रै क्यामेरा रेड ड्रागन नै प्रयोग गरे हो। अब क्वालिटी नै राम्रो चाहिन्छ भनेर अब क्वालिटी फिल्मसमा एडिटिङ नगरिकन फिल्मै हामीले क्वालिटी फिल्मले त फिल्महरू त चाहिँ हलमा चल्ने फिल्महरू त हामीले गरेका छैन पहिला, म्युजिक भिडियोहरू त धेरै गरेँ। क्वालिटी नै चाहिन्छ भनेर क्वालिटी काम गर्नको लागि हामीले रेड स्टुडियोमा जो कि नेपालको राम्रा राम्रा ए ग्रेडका फिल्महरू सम्पादन हुन्छ, पोस्ट प्रोडक्सन काम त्यहाँ हुन्छ, हामीले त्यहीँ गएका छौँ। क्वालिटी फिल्मसमै हुने काम पनि हामीले त्यहाँ गरेका छौँ, किनभने त्यहाँ फिल्मकै स्पेसल काम गर्ने भएको हुनाले हामी त्यहाँ गएको हो। अब क्वालिटीको कुरा चाहिँ अब हामी त्यसरी बुझाउन चाहन्छौँ। बाँकी कुरा क्वालिटी पुग्यो पुगेन भन्ने कुरा दर्शककोले कसरी लिने, कसरी दर्शकले बुझ्यो देख्यो भन्ने कुरा हो होइन। र अर्को कुरा के थियो, दुई अर्थी सारा शब्दहरू होइन।
दुई अर्थी छाडा शब्द।
त्यो चाहिँ के छ भने तपाईँले अहिले चाहिँ त्यो 3 घन्टाको फिल्मलाई चाहिँ 1.5 मिनटको प्रोमो हेरेर हजुरहरूले तपाईँले समीक्षा गर्नुभयो, त्यो तपाईँको पोइन्ट अफ भ्यूबाट एकदम राम्रो, धन्यवाद तपाईँलाई। तर हामीले भन्नुपर्दाखेरि चाहिँ तपाईँले त्यो चाहिँ त्यही हो, त्यो छिराउने कुराहरू कहाँ के के कुराहरू छन् दुई आर्थी लाग्छ प्रोमो ट्रेलर हेर्दाखेरि। तर तपाईँ फुल मुभी तपाईँले हलमा गएर हेर्नुभयो भने तपाईँ स्पष्ट हुनुहुनेछ। तपाईँ हजुरको आमासँग गएर फिल्म हेर्नुहोस्, तपाईँलाई काहीँ पनि त्यस्तो लाग्दैन।
तर ट्रेलरमा झन् त्यसो गरेर नहुने नि त, तपाईँ त दर्शकै जाँदैन, त्यसो आमासँग जानुहोस् भन्नुहुन्छ, ट्रेलर हेरेर त जाँदैन फेरि।
त्यो त्यही त वास्तविक त के हो भनेर बुझ्नलाई चाहिँ फुल फिल्म हेर्नु पर्यो। ट्रेलरबाटै समीक्षा गरेर यो चाहिँ नराम्रै फिल्म हो भने चाहिँ अब त्यो हामीले जानै पर्छ भनेर सबैको घर घरै गएर अब हामीले तानेर ल्याउने सम्भव चाहिँ छैन, होइन? तर हामीले पारिवारिक फिल्म बनाएको, एकदम समसामयिक फिल्म बनाएको। म मेरो सासु आमा र मेरो मलाई जन्म दिने आमालाई सँगै राखेर म यसै गरी यता सासु आमा यता मलाई जन्म दिने आमा राखेर म फर्स्ट सो चाहिँ म यसरी नै हेर्दैछु। भनेपछि मैले त्यस्तो खालको नराम्रो हेर्नै नमिल्ने बनाउनै नमिल्ने मुभी बनाएको छैन। यदि त्यस्तो खालको मुभी बनाउने थियो भने त पोर्न मुभी बनाए भइगयो नि, किन नेपाली फिल्म बनाउनु पर्यो?
अब फिल्मको टाइटल पनि जेसुकै होस् भनिएको छ। अहिले चाहिँ पछिल्लो समय कन्टेन्ट वाइज फिल्म बनाउँदा व्यक्तिलाई अथवा दर्शकलाई जिम्मेवारी बोध होस् भन्ने हिसाबले पनि सन्देश दिने हिसाबले केही न केही राखिन्छ। तर तपाईँहरूको टाइटल चाहिँ जेसुकै होस् भन्दाखेरि चाहिँ ए जे होला होला भन्ने टाइपको हो नि त, जेसुकै होस् भनेको छ होइन।
हो, सही हो, तपाईँको बुझाइ एकदम राइट हो।
टाइटल अनुसार पनि दर्शक आकर्षित अलि नहोलान् कि जेसुकै होस् भने।
त्यो अब दर्शकको कुरा हो, कसले कसरी बुझ्छ। जस्तो तपाईँले कसरी बुझ्नुभयो, चाहिँ आर्टिस्ट खबरले कसरी बुझ्यो, फिल्मी कुराले कसरी बुझ्यो, नमस्ते अनलाइनले कसरी बुझ्यो, फेवा टाइम्सले कसरी बुझ्यो, आर्टिस्ट खबरले कसरी बुझ्यो, त्यो उहाँहरूको बुझाइको कुरा हो, होइन? तर तपाईँको प्रश्नमा कस्तो भने जेसुकै होस् भनेपछि पक्कै पनि प्रड्युसर यहीँ हुनुहुन्छ, उहाँले जेसुकै होस् भनेर लगानी गर्नुभएको पक्कै पनि होइन। तपाईँहरू उहाँलाई पनि सोध्न सक्नुहुन्छ एकछिन पछाडि, होइन? यो नाम कथाले मागेको नाम हो, जेसुकै होस् भन्ने टाइटल कथाले मागेको नाम हो, हामीले हावातालमा राखेको होइन। मैले पनि 2 दशकदेखि निरन्तर नेपाली गीत सङ्गीत र फिल्ममै छु, होइन? यो कथाले मागेको नाम हो। अनि अर्को कुरा सुन्दाखेरि नकारात्मक तर वास्तविक त सकारात्मक हो। यो यसले पोजिटिभ म्यासेज दिइरहेछ फिल्मलाई, फिल्म हेर्दाखेरि। तर नाम मात्रै सुन्दाखेरि जेसुकै होस् भनेपछि ए सर यत्रो करोडौँ लगानी गरेर जेसुकै होस् भन्ने मूर्ख मान्छे कोही होला र यो नेपालमा, होइन? यो त कथाले मागेको नाम, हामीले कथाले मागेको नाम दिनै पर्छ। यो अर्थमा चाहिँ सबै कुरा मलाई होस् भनेर राख्न मिलेन के नाम। हामीले यो नाम जेसुकै होसै देख्नुपर्छ। र भोलि फिल्म हेरेर फर्किने दर्शक जतिले तपाईँ पनि जान सक्नुहुन्छ, तपाईँहरू सबै जान सक्नुहुन्छ, होइन? त्यहाँ जानु हुँदाखेरि फिल्म हेर्ने दर्शकले जेसुकै होस् भन्दै फर्किनुहुन्छ। यो दर्शकले नि नाम लिँदै फर्किनुहुन्छ, यो ग्यारेन्टी दिन्छु म। तपाईँ भोलि तपाईँहरू पनि हलमा जानुहुन्छ।
त्यो दिन चाहिँ पक्का हामीले देख्नेछौँ, हामी हल रिपोर्ट हेर्न पनि पुगौँला, लिन पुगौँला। अब कलाकार नायक भएको हिसाबमा अहिले भनियो सकेसम्म जसले पनि ब्लकबस्टर चलचित्र दिन चाहन्छ सुरुवातमा, तपाईँलाई के लाग्छ यो हिसाबमा अथवा ट्रेलरको प्रतिक्रिया आएका हिसाबमा हेरिरहनुहुन्छ होला होइन, ट्रेलरका भ्युज प्रतिक्रिया त थाहा पाइन्छ, मार्केटमा कस्तो हल्ला चलिरहेको छ थाहा पाइन्छ, के लाग्छ यो चलचित्र सफल होला तपाईँको हिसाबमा?
अब आशा त जसले नि गरिहाल्छ होइन। अब मलाई जहाँसम्म लाग्छ अब चल्नुपर्ने हो, चल्छ पनि होला, अब हेरौँ।
यसमा पनि तपाईँको लगानी छ कि के छ?
छैन
गर्नुभएको छ?
सर तपाईँको इन्ट्री चाहिँ सिधै चन्दा दाहालसँग ठोकियो नि सुरुमै, त्यो झड्का कतिको लाग्यो? चन्दा दाहाललाई जसरी पब्लिकले चिनेका छन्, उहाँ फिल्ममा आउँदै गर्दा, तपाईँ पनि फिल्ममा आउँदै गर्दा त्यो चाहिँ होइन कतिपय कन्ट्रोभर्सीका पात्रहरूसँग जोडिँदा आफूलाई माइनस भएको पनि देखिन्छ, के भन्नुहुन्छ यो कुरामा?
मलाई गर्नु भएन।
हो,
हजुर
सुरुमा जस्तो कन्ट्रोभर्सीमा आएको मान्छे सुरुमा तपाईँ उसँग खेल्नुभयो क्या, अरू कुनै नायिकाहरूसँग खेल्नु अलिक प्लस हुन्थ्यो कि भन्ने खालका पनि हुनसक्ला तपाईँको मनमा।
चल हजुर। अब त्यो मेरो भन्दा नि अब डाइरेक्टरको रोजाइ भयो। अब म आफै पनि अब सुरुमा मुभी गरिरहेको मान्छे होइन, अब डिमान्ड गर्ने कुरा भएन होइन, यो नायिका चाहियो ऊ नायिका चाहियो भनेर होइन, उहाँ आफैले अब चुज गर्नुभएको भएर अब मैले त्यस्तो केही पनि अब त्यसमा जाने अब के गर्ने मैले।
होइन? अब सर्टकटमा भन्नुपर्दाखेरि चन्दा दाहाल कथाले मागेको, यो जेसुकै होस् भन्ने मुभीको कथाले मागेको नायिका हो, त्यस कारण हामीले चन्दा दाहाललाई राखेका हो।
प्रोड्युसर साहबबाट यो कुराको अलिकति क्लियरिफाई चाहन्छु म। अझै कथाले भन्दा पनि निर्माताले माग्छन् नि नायकहरू नायिकाहरू चाहिँ के हो खास कुरा?
नायक नायिका माग्ने भनेको त निर्माताले नै हो होइन? कुन चाहिँ राख्ने, कसलाई राख्ने, कस्तो राख्ने भनेर चाहिँ हेर्ने सरसल्लाहले नै हुन्छ, डाइरेक्टरको सल्लाहले हुन्छ, कथाको सल्लाहले हुन्छ।
सरसल्लाहले हो, त्यो कथाको सल्लाहले हुन्छ।
कथाले कस्तो किसिमको चाहिँ व्यक्ति मागेको हुन्छ त्यस्तो किसिमको व्यक्ति चाहिँ हामीले लिने हो।
हाम्रो कथाले मागेको चन्दा दाहाल नै हो।
तपाईँको कथाले किन अनमोल केसी, प्रदीप खड्का अथवा साम्राज्ञी राज्यलक्ष्मी माग्दैन सर?
हाम्रो कथाले त्यो माग्दै माग्दैन।
हो। त्यो किन मागेन भन्ने कुरा चाहिँ हलमा गएर फिल्म हेर्नुभयो भने स्पष्ट हुन्छ, माग्दै मागेन। म यो स्पष्ट गराउन चाहन्छु, यो कथामा चाहिँ दयाहाङ राईलाई चाहिँ मागेको थियो। मैले दयाहाङ राईलाई फोन गरेँ, म आफैले फोन गरेको थियो, दयाजी भनेर यस्तो थियो हाम्रो फिल्म, यस्तो यस्तो थियो यस्तो थियो भनेर। अनि उहाँले हाम्रो फेस टु फेस भेटघाट नभएको, त्यति क्लोज नभएको, उहाँले अलि डाइरेक्टर भनेपछि अलिक बुढो मान्छे होला भन्नुभयो होला सायद होइन। हामी उमेरले सायद एक दुई वर्षले तलमाथि हुनसक्छ, उहाँ दाइ हुनसक्छ अथवा म दाइ हुनसक्छु, अथवा उहाँ भाइ हुनसक्छ अथवा म भाइ हुनसक्छु, 2-4 वर्षले तलमाथि होला। मैले फोन गर्दाखेरि उहाँले के भन्नुभयो भने दाइ म एक वर्ष बिजी छु, एक वर्ष भ्याउँदिनँ भन्नुभयो क्या होइन दयाङजीले। उहाँले अब मलाई चिन्नु भएन होला। अनि त्यस पछाडि अब दयाङको सट्टा चाहिँ अब को राख्ने भन्ने कुराहरू पनि भयो। त्यस पछाडि हामी यसरी मिलिरह।
दयानको कथा उहाँलाई
अचेल
दयाङलाई सुहाउँथ्यो, बाँकीलाई खासै सुहाउँछ जस्तो लागेन हामीलाई।
उहाँले चाहिँ सुहायो त अनि फेरि उहाँलाई लिँदाखेरि
सुहायो, त्यो चाहिँ फिल्म हेरेर थाहा हुन्छ, सुहायो।
मेकरहरूले चाहिँ आफ्नो फिल्मको बजेटलाई सामान्यतया 1 करोड लाजै पचाएर भन्न थालेका छन्, खर्च होस् या नहोस्। हाम्रो जङ्गे सरले फ्याक्ट कति भयो लगानी, जुन ट्रेलरबाट पनि कतिले अनुमान गर्न सक्छन्, तर आज तपाईँले निर्देशक हुनुहुन्छ, हिरो हुनुहुन्छ, तपाईँको खर्च चाहिँ एक्ज्याक्ट कति भयो?
अब खर्च चाहिँ यति भयो भनेर पुरै हामीले टोटल हिसाब त गरिसकेको छैन, खर्च भइ नै राखेको छ, हुँदैछ।
खर्च जारी नै छ
जबसम्म रिलिज हुँदैन तबसम्म खर्च भइ नै रहन्छ, यति भन्ने कुरो त छैन। अनुमानित बजेट चाहिँ मेरो 80बाट क्रस भयो।
अब उठ्ला त त्यो पैसा?
त्यो त जनताको हातमा छ, मेरो हातमा छैन, दर्शकको हातमा छ, दर्शकले हेर्नु होइन।
होइन, हामीले दर्शकलाई राम्रो चिज चाहिँ
तर कुनै पनि मेकरले बिजनेस गर्न आउँदाखेरि मिनिमम यतिसम्म उठ्छ र यहाँबाट म उठाउँछु भन्ने सम्भावना देखेरै आउने हो नि।
त्यस्तो किसिमको चाहिँ अब हामी नयाँ व्यक्ति पऱ्यौँ, पहिला पहिला पनि गरेर आयो भए यति गर्दाखेरि यति उठ्छ यति हुन्छ यहाँ भनेर हिसाब किताब हुन्थ्यो। हाम्रो हिसाब किताब केही पनि छैन अहिले, हिसाब किताब हाम्रो छैन, तर नभए पनि हाम्रो पैसा उठ्छ।
होइन, हामी ढुक्कै छौँ भन्ने हामी ढुक्क छौँ। तर बाँकी कुरा चाहिँ भोलिले देखाउँछ, पुस 20 बाट उता देखाउँछ। हामी चाहिँ एकदम ढुक्कै छौँ। अनि बिचमा धेरै फिल्महरू जुत्न आयो हामीसँग होइन, 4वटा फिल्म जुत्ने कुराहरू आयो, ट्रेलरहरू पनि देखेँ होइन। अहिले आएर चाहिँ जेसुकै होसको हल्लाले हाम्रो चलचित्रको जुन किसिमको बजारमा जुन किसिमको सूचनाले गर्दाखेरि अहिले दुईवटा चलचित्र चाहिँ पछाडि सरेर, अगाडि पछाडि सरेर हामीसँग चाहिँ एउटा मात्रै चलचित्र जुधिरहेछ। मैले त भन्छु जति जुत्नुहुन्छ जुत्नु स्वागत छ, हामी एक इन्च पनि पछाडि हट्दैनौँ, डराउँदा पनि डराउँदैनौँ। यदि इनकेस म सम्पूर्ण मिडियालाई के भन्न चाहन्छु भने यदि फिल्मले पैसै कमाउन सकेन भने पनि भोलिका दिनमा प्रोड्युसर एक पोइन्ट पनि दुःख मान्दैन, मान्नुहुन्छ त? म पनि मान्दिनँ, हाम्रो टिमै हामी मान्दै मान्दैनौँ क्या, तर हाम्रो तर्फबाट बेस्ट दिने प्रयास गरेको।
मान्ने भए त गर्दै गर्दैन, छैन त्यस्तो।
र अर्को कुरा म यहीँ जोड्न के चाहन्छु भने फिल्मको कलाकार हेरेर खर्च अलिक कम्ती भयो होला, सबैले 1 करोड, तर तपाईँहरूको खर्च खासै भएन होला भन्ने टाइपको तपाईँहरूको बुझाइ हामीले बुझ्यौँ, मैले बुझ्दा म त्यसरी बुझ्यो। कुरा यस्तो हुन्छ, एकदम राम्रोसँग तपाईँहरूले बुझिदिनु होला। स्टार कास्ट लिँदाखेरि स्टार कास्टको रेट प्लस हुने हो, बाँकी स्टार कास्ट नलिँदाखेरि पनि ड्रोन चलाउनै पर्यो, जोनी जिप चलाउनै पर्यो, ड्रागन रेड इपिक जुन हुन्छ नि राम्रो क्यामेरा चलाउनै पर्यो, एडिटिङ गर्नै पर्यो, गाडीमा हिँड्नै पर्यो, प्रोपर्टी कथाले मागेको कथा प्रोपर्टीहरू त्यो पनि चाहियो हो कि होइन, खानु पर्यो, बस्नु पर्यो, हिँड्नु पर्यो, खर्च उस्तो उस्तै हो। मात्रै स्टार कास्ट राख्दाखेरि त्यो खर्चभन्दा अलिकति प्लस हुने हो कि मात्रै, बाँकी खर्च भनेको सबै नेपाली फिल्मको उस्तो उस्तै हो। किनभने देश सानो, यो देशमा चाहिँ अरबौँको खर्च गरेर होइन फिल्म बनाएर त्यो कहिल्यै सम्भव नै छैन। हाम्रो देश नेपाल सानो छ, त्यस कारणले गर्दाखेरि यो नेपालमा यो देशमा जे जति लगानी हाम्रो जुन हिसाबले लगानी गरेर चाहिँ नेपाली दर्शकहरूलाई सुहाउँदो बुझ्दो तरिकाको हामीले फिल्म बनाउने हो। यसमा भयङ्कर दुनियाँ दिवाना एनिमेसन ग्राफिक्स ए दुनियाँ दिवाना त्यस्तो टाइपको फिल्म पनि होइन, यो रियालिटी फिल्म हो, रियल बेसमा बनाएको फिल्म हो यो।
अब अन्तमा तपाईँले दुईवटा फिल्म सरेको सन्दर्भ जोड्दै गर्दा पोस्ट 20 रिलिज मिति तय गर्नुभएको छ, तर यो सिजन यस्तो अफ सिजन हो, यो जाडोमा फिल्म हेर्न मानिसहरू त्यति इच्छुक पनि हुँदैन र त्यो प्रकारको उत्साहप्रद पनि हुँदैन यो सिजनले पनि। तपाईँले बेमौसममा फिल्म लगाइरहनु भएको छ, तर भन्नुहुन्छ गर्वका साथ दुईवटा सरे, खासै फरक त नपर्ला नि त्यो सर्नु।
सही कुरा हो, यसको उत्तर दिँदा फेरि नि मजा आउँछ। कसरी आउँछ भने मैले बबी भन्ने फिल्म लास्ट टाइम मैले बबी भन्ने फिल्म हेर्न गएको थियो सिटी सेन्टरमा। हामी तपाईँ हो कि को, मेरो होइन मेरो फ्यामिली गएको थियो।
मेरो सासु आमा, मेरो आमा, मेरो श्रीमती, मेरो छोरा अनि म गएको थिएँ त्यहाँ। त्यो बबी भन्ने फिल्म चाहिँ त्यहाँ हेर्ने दर्शकहरूलाई चाहिँ मैले के पाएँ भने, मैले जातीय कुरा गर्न लागेको होइन यहाँ। त्यो फिल्मले के थियो भने एउटा छेत्री, थापा छेत्री र गुरुङ केटीको कथा हो होइन। अनि त्यहाँ चाहिँ सबैजना चाहिँ फिल्म हेरिरहेको छु म पनि, सबैजना ठिक छ, हल फुल पुल्लै छ, पुरा फिल्म हलमा गुरुङ भाषा चलिरहेछ, बोलिरहेछ। ए my God, यो गुरुङ फिल्मै हेर्न आइरहेको छु कि क्या हो म जस्तो भयो त्यहाँ, पुरै गुरुङ फिल्म के। त्यो बबी भन्ने फिल्म चाहिँ एउटा गुरुङ र छेत्रीको क्यारेक्टरको कारणले चल्या हो। त्यसमा भयङ्कर, त्यस्तो भयङ्कर कहाँ हो के हो कसो अर्कै ग्रहबाट त्यस्तो टाइपको अचम्म लाग्ने खालको कुरा केही पनि छैन। एउटा लभ स्टोरी हो, उहिले पनि त्यस्तो खालको लभ स्टोरी चलिरहेको थियो, मात्रै एउटा छेत्री र गुरुङको कथा भनेर मान्छेहरू गएका हुन्। र त्यस कारणले गर्दाखेरि म अहिले पनि म आफै गुरुङ भएर पनि एउटा कुरा यहाँ के जानकारी दिन चाहन्छु सम्पूर्ण मिडियालाई भने, मगर लेँडे गुरुङ भेडे भन्ने एउटा नेपाली उखान छ होइन। म गुरुङ हो, गुरुङ साँच्चै भेडे नै हुन्छ। भेडे भने कस्तो हो भने एकजुट हुन्छ गुरुङ होइन, एकजुट हुन्छ गुरुङ। उमेश गुरुङले फिल्म बनायो नि, अहिले डिरेक्सन गर्दैछ नि, सारा मेरा गुरुङ जातिले, अरूले त मलाई सपोर्ट गरिरहनु भएको छ। 2 दशकदेखि यता नेपाली गीत सङ्गीतमा, नेपाली कलिउड फिल्म इन्डस्ट्रीमै म खेलिरहेको छु, हाँसिरहेको छु, रमाइरहेको छु नि। अब बाँकी मलाई मेरा गुरुङ जातिहरूले यो उमेश गुरुङले डाइरेक्सन गरेको फिल्म, उमेश गुरुङको टिमले बनाएको फिल्म, यो हाम्रो फिल्म हो भनेर धेरै गुरुङहरूले मलाई भनिसक्नु भएको छ। धेरै गुरुङहरूले मलाई म्यासेज गर्नुभएको छ फेसबुकमा, इमेलमा, फोनमा, डाइरेक्ट पनि। र अर्को कुरा म के जानकारी दिन चाहन्छु भने यहीँबाट सम्पूर्ण दर्शकहरूलाई ह्याप्पी लोसार पनि भन्न चाहन्छु। यही आउँदो पुस 15 मा गुरुङहरूको नयाँ वर्ष, नयाँ वर्षलाई गुरुङ भाषामा लोसार भन्छ, कसैले लोछार भन्छ, कसैले लोसार भन्छ, तर त्यसको अर्थ एउटै हो। त्यो लोछार भने चाहिँ के हो भने नयाँ वर्ष भने हो के, नयाँ वर्ष भने हो। र त्यो नयाँ वर्ष चाहिँ गुरुङहरूको सबैभन्दा ठुलो चाड हो। हाम्रो हिन्दूहरूको, म हिन्दू पनि मान्छु, बुद्ध पनि मान्छु होइन, सबैलाई, सबै धर्मलाई म सम्मान गर्छु, नमस्कार गर्छु, कसैलाई हामी विरोध गर्दैनौँ। हो, पुस 15 मा हाम्रो गुरुङ लोछार छ। पुस, म गुरुङ कलाकार सङ्घको कार्य समितिको मान्छे। पुस 15 मा चाहिँ गुरुङ लोछार पनि छ। हामीले हाम्रो फिल्मको पनि प्रमोसन गर्न पाएला। त्यहाँ चाहिँ तपाईँहरूलाई पनि थाहा होला, पुस 15 को दिन चाहिँ टुँडिखेलभित्र तपाईँहरू छिर्नुभयो भने काठमाडौँमा गुरुङै मात्रै छ कि क्या हो भन्ने फिल हुन्छ तपाईँहरूलाई। यो कुरा तपाईँहरूलाई पनि सबैलाई थाहा होला होइन। त्यो प्रोग्राममा म पनि छु, त्यो प्रोग्राम हामीले नै आयोजना गर्ने प्रोग्राम हो। त्यो प्रोग्राममा पनि मैले त्यहाँ आउनुभएका सम्पूर्ण दर्शकहरूलाई मैले यस्तो फिल्म बनाइरहेको छु, तपाईँहरू आइदिनुहोस् है प्रभु, नमस्कार, ह्याप्पी लोसार भन्ने भन्छु म। भने पछाडि मलाई मिडियाको लागि पनि त्यो पुस 15 ले धेरै सपोर्ट गर्छ होला भन्ने मैले ठुलो विश्वास गरेको छु। र मैले धेरै गुरुङहरूलाई मैले गुरुङ कथा पनि मिसाएको छु यो चलचित्रमा, त्यो पनि म जानकारी गराउन चाहन्छु। नेपाली कथा त भइ नै गयो, गुरुङ पनि नेपाली नै हो, तर अलिकति गुरुङ कथा, गुरुङ भाषा पनि अलिकति मिसाउने प्रयास गरेको छु, गुरुङ कल्चरहरू पनि मैले यसमा मिसाउने प्रयास गरेको छु। त्यस कारणले मलाई गुरुङ दर्शकहरू पनि अलिक धेरै पाउँछु होला यो पालि भन्ने मैले सोच बनाएको छु।
हस्, thank you यहाँहरू तिनैजनालाई।
धन्यवाद।
धन्यवाद।
अन्त्यमा जङ्गी दाइको एउटा क्यारेक्टर त हेर्न पऱ्यो, बुढा भन्दाखेरि
हजुर।
अन्तिममा रमाइलोको लागि
यो रमाइलो एकदम।
बुढा भनिदिनु न तपाईँले।
मैले बुढा भनेपछि चाहिँ तपाईँले चाहिँ दिनु पऱ्यो एउटा डेन्जरै।
ल।
सुरु हो दाइ। ओ बुढा,
बुढा चाहिँ भने होइन, ल दिन्छु।